भाइ बहिनीहरू पनि रहेछन्। सबै जेनजी पुस्ताका रहेछन् है। यसरी चाहिँ हाम्रो संस्कार संस्कृतिलाई चाहिँ सानैबाट चाहिँ होइन, यस्तो तालिम दिनु पर्यो। बहुत मसिनो मसिनोहरू छन् नानीहरू। अब सबैले आफ्नो मौलिक वेशभूषामा सजिएर आएको रहेछन् नानीहरू, बाबुहरू। ढोल बजाउनेहरू पनि मसिना छन्, झ्याम्टा बजाउनेहरू पनि मसिना छन्। यहाँ सबै यो नानीहरू चाहिँ कमसेकम नि 10-12 वर्ष, 8-9 वर्ष त्यस्तैको हुँदा हुन्। अरू त्यही हो, 40 भन्दा मुनिकै छन् त्यहाँ दुई चारजना। यसरी घुमी घुमी नाच्नु भएको छ नानी बाबुहरू, कलाकारहरू। ल, ल है, अब फराकिलो हुँदैछ घेरा। यसरी पुरुष र महिलाहरू सबै मिलेर हाम्रो किराँत संस्कार संस्कृतिमा वर्षमा दुई पटक यो उँभौली, उधौली, अहिले चाहिँ उँभौली साकेला हो। अब नानी बाबुहरू यसरी सिलीमा नाच्दैछन्, सिली मिलाएर। होला। ल। वडा नम्बर 11 को सिली, साकेला सिली एकदम राम्रो दमदार प्रस्तुति दिँदैछन् नानी बाबुहरूले। मसिना मसिना भर्खर 10-12 वर्ष, 9-10, 6-7 वर्षका पनि देखिएको छ यहाँ। र यहाँ छोरीचेलीहरू सबै आफ्नो आफ्नो तालमा, सिलीमा सबैजनाले सामूहिक रूपमा एउटै चालमा, एउटै तालमा नृत्य प्रस्तुति हुँदैछ।
यस्तै खरिएर
अब झन् साह्रो घेराको दायरा फराकिलो हुँदै जाँदैछ साकेला नृत्य नाच्नेहरूको। वडा नम्बर 11 का कलाकारहरू आइपुग्नु भएको छ। उहाँहरूलाई स्वागत गरेर उहाँहरूको कार्यक्षेत्रमा जहाँ नाच्नुपर्ने छ, निश्चित क्षेत्रमा चाहिँ उहाँहरू अब घुमेर सामूहिक रूपमा नाच्दै हुनुहुन्छ। त्यही त। वडा नम्बर 14 को कतिको टिम आइसकेको अवस्था छ। ल।
हाम्रा
ल है, किराँत राई यायोखा वडा कार्य समिति धरान 14 को टिम हजुर। ए, वडा नम्बर 14 को योभन्दा अगाडिको 2062 को विजेता प्रथम पुरस्कार थाप्ने टिम हो, तर सानै टिम भए पनि यहाँ राम्रो सिली नाच्ने युवा युवती कलाकारहरू समावेश हुनुहुन्छ। 5 र 6 वडा नम्बरतिर यहाँ आफ्नो आफ्नो टोली टिमको नाच्ने स्थान बनाइएको छ। किराँत राई यायोखा वडा नम्बर 19 को ब्यानर आइसकेको छ टोली टिम। यहाँ स्वागतको लागि वडा नम्बर 17 का हाम्रो कलाकारहरू, आयोजक टिमहरू तयारी अवस्थामा छन्। प्रस्थान हुँदैछ किराँत राई यायोखा वार्ड नम्बर 19 का टोली, सिली नाच्ने टोलीहरू। र यसमा पुरुषै पुरुषको बाहुल्यता देखिन्छ। यहाँ मूल मान्छे, मूल व्यक्तित्वलाई पगरी गुथेर सम्मान गरिँदैछ, फेटा गुथेर। कलाकार चेलीहरू पनि आइपुगेको अवस्था छ। सफारीमा सवार भएको अवस्था। अब प्रस्थान हुँदैछ। कठुवामा चोखो रक्सी, चोखो जाँड, अमृत रूपी हाम्रो पिता पुर्खाहरूले चलाउँदै आएको अमृतलाई चाहिँ यहाँ स्वागत गर्दै अदुवा टोक्दै नोक्साउ अगाडि प्रस्थान गरिसक्नु भएको छ। पुरै स्वागत, एकदम राम्रो स्वागत हुँदैछ यहाँ। कन्या कुमारी चेलीहरूले चाहिँ स्वागत गरिरहेको अवस्था छ। ल, ढोल झ्याम्टा सहित आफ्नो आफ्नो मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। ल है मित्रहरू, उहाँलाई हार्दिक स्वागत छ। वडा नम्बर 17 को पटनालीमा स्वागत छ। वडा नम्बर 19 को टोली आइपुगेको अवस्था छ। ल है भतिज, राम्ररी सिली नाच्नु है, पालो चाहिँ लास्टमा आउँछ होला जस्तो छ। ल, ल। वडा नम्बर 19 को कलाकार टिम यहाँ आइपुग्नु भएको छ र सुम्निमा पारुहाङको मूर्तिलाई, मन्दिरलाई चाहिँ परिक्रमा हुने कार्यक्रम चल्दैछ। र हाम्रो तीन चुला हाम्रो पित्रलाई चाहिँ ढोग्दै सम्मान स्वरूप यहाँ वरिपरि परिक्रमा गर्ने चलन छ। आफ्नै मौलिक वेशभूषामा ढोल झ्याम्टा सहित एकपटक यहाँ परिक्रमा गरेर आफ्नो स्थानमा, 19 नम्बरको स्थानमा चाहिँ अब त्यहाँ सिली नाच्ने कार्यक्रम चल्छ। अब यहाँ परिक्रमा गर्दै सिली नाच्ने आफ्नो यो स्थान, वडा नम्बर 19 को स्थान हो यो। अब लय मिलाउँदै तालमा ताल, खुट्टाको चाल मिलाएर सिली, विभिन्न सिलीमा यहाँ नृत्य गरिन्छ, परिक्रमा गरिन्छ। पुरुष र महिला सबै बराबरी हो, सबै नारी पुरुष यसरी तालमा ताल, चालमा चाल मिलाएर ढोल र झ्याम्टाको तालमा, सुर तालमा नृत्य गर्ने चलन छ हरेक साल। वडा नम्बर 19 को टोली यहाँ नृत्य प्रस्तुत हुँदैछ। यहाँ आज 19 वडाको, 19-20 वडाको सबै कलाकारहरू यहाँ आएर यो क्षेत्रमा चाहिँ आज वडा नम्बर 17 को पटनालीमा चाहिँ हुँदैछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभरिबाट हेर्नुहुने किराँत समुदाय तथा गैर किराँतका दाजुभाइ दिदीबहिनीहरू, यहाँ हेर्नुहोला। अहिले हाम्रो नेपालको पूर्वी क्षेत्र, यो सुनसरी, धरान सुनसरीमा चाहिँ लगायत विभिन्न ठाउँमा यस्तै साकेला उँधौली उँभौली, साकेला उँभौलीको यो पावन अवसरमा चाहिँ नृत्य प्रस्तुति हुँदैछ। ल, चेलीबेटीहरू मिलेर दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना हाम्रो किराँत संस्कारमा चाहिँ एकमुष्ट भएर यसरी गोलाकार भएर चाहिँ विभिन्न सिलीमा नृत्य गर्ने चलन छ। हेर्नुहोस्, हाम्रो भान्जीहरूले, चेलीहरूले चाहिँ शिरमा काङ्गे, अहिले काङ्गे चाहिँ प्लास्टिक आउँछ भने पहिलेको जमानामा काङ्गे बाँसद्वारा निर्मित गरिन्थ्यो। शिरमा यायाखरको झन्डा, शिरबन्दी र चेप्टे सुन, यो हातमा लाउने काँडे चुरा, हारी अठानी भन्छ, यो काँधमा लाउने परम्परागत हाम्रो पहिलेको रीतिरिवाजलाई बचाइराख्न, जगेर्ना गर्नुको लागि हाम्रो छोरीचेलीहरूले यहाँ एउटा झोला, साथमा हारी, गहना यसरी भिर्नु भएको छ। ससानो जेन्जी बाबुहरूले पनि काँधमा भिर्नु भएको छ झोला, चिन्डो कम्मरमा भिर्नु भएको छ कसैले। है, यहाँ चारवटा ढोल यहाँ बजिरहेको अवस्था, गुन्जिरहेको अवस्था छ मित्रहरू। है, हाम्रो किराँत संस्कार संस्कृतिलाई जोगाइरहनुपर्छ, बचाइराख्नुपर्छ भन्ने खातिर हरेक सालको 6-6 महिनामा उँधौली उँभौली, मङ्सिरे पुर्ने र वैशाखे पुर्ने ताका यसरी नृत्य प्रस्तुत गरिन्छ। ससानो नानी बाबुहरू धेरै उत्साहित छन् अहिले हाम्रो संस्कार संस्कृति बचाउनको लागि। सबैले सिली नाचिरहेका छन्। ल। हातमा चमरीको चमर अनि बजाउने हुर्रा, साथै झ्याम्टा ढोल गुन्जिरहेको छ। यो जङ्गल, घना जङ्गलको बिच भागदेखि अलिक केही वर यसरी चाहिँ सुरिलो सुरिलो देख्नु भएको छ। रुख बोट बिरुवाहरू यो सखुवाको हो, सबै यहाँ टोटली सखुवाको छ। ल हेर्नुहोस्, ढोल र झ्याम्टाको सुरताल यस्तो मिलेको छ, यति राम्रो गुन्जिरहेको छ। अब आगामी जेठ 2 गते फाइनल हुनेछ सप्तरङ्गी पार्कमा, धरानको 17 स्थित सप्तरङ्गी पार्कमा चाहिँ कम्पिटिसन हुँदैछ। चुलोलाई, तीन चुलालाई चाहिँ परिक्रमा गर्दै पारुहाङ सुम्निमाको मूर्तिलाई यहाँ, मन्दिरलाई चाहिँ परिक्रमा गर्दै हुनुहुन्छ। वडा नम्बर 19 को कलाकार टिम यहाँ आइपुग्नु भएको छ र सुम्निमा पारुहाङको मूर्तिलाई, मन्दिरलाई चाहिँ परिक्रमा हुने कार्यक्रम चल्दैछ। र हाम्रो तीन चुला हाम्रो पित्रलाई चाहिँ ढोग्दै सम्मान स्वरूप यहाँ वरिपरि परिक्रमा गर्ने चलन छ। आफ्नै मौलिक वेशभूषामा ढोल झ्याम्टा सहित एकपटक यहाँ परिक्रमा गरेर आफ्नो स्थानमा, 19 नम्बरको स्थानमा चाहिँ अब त्यहाँ सिली नाच्ने कार्यक्रम चल्छ। अब यहाँ परिक्रमा गर्दै सिली नाच्ने आफ्नो यो स्थान वडा नम्बर 19 को स्थान हो यो। अब लय मिलाउँदै तालमा ताल, खुट्टाको चाल मिलाएर सिली, विभिन्न सिलीमा यहाँ नृत्य गरिन्छ, परिक्रमा गरिन्छ। पुरुष र महिला सबै बराबरी हो, सबै नारी पुरुष यसरी तालमा ताल, चालमा चाल मिलाएर ढोल र झ्याम्टाको तालमा, सुर तालमा नृत्य गर्ने चलन छ हरेक साल। वडा नम्बर 19 को टोली यहाँ नृत्य प्रस्तुत हुँदैछ। यहाँ आज 19 वडाको, 19-20 वडाको सबै कलाकारहरू यहाँ आएर यो क्षेत्रमा चाहिँ आज वडा नम्बर 17 को पठालीमा चाहिँ नृत्य हुँदैछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभरिबाट हेर्नुहुने किराँत समुदाय तथा गैर किराँतका दाजुभाइ दिदीबहिनीहरू, यहाँ हेर्नुहोला। अहिले हाम्रो नेपालको पूर्वी क्षेत्र यो सुनसरी, धरान सुनसरीमा चाहिँ लगायत विभिन्न ठाउँमा यस्तै साकेला उँधौली उँभौली, साकेला उँभौलीको यो पावन अवसरमा चाहिँ नृत्य प्रस्तुति हुँदैछ। ल, चेलीबेटीहरू मिलेर दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना हाम्रो किराँत संस्कारमा चाहिँ एकमुष्ट भएर यसरी गोलाकार भएर चाहिँ विभिन्न सिलीमा नृत्य गर्ने चलन छ।
हेर्नुहोस्, हाम्रो भान्जीहरूले, चेलीहरूले चाहिँ शिरमा काङ्गे, अहिले काङ्गे चाहिँ प्लास्टिक आउँछ भने पहिलेको जमानामा काङ्गे बाँसद्वारा निर्मित गरिन्थ्यो। शिरमा यायाखाको झन्डा, शिरबन्दी र चेप्टे सुन, यो हातमा लाउने काँडे चुरा, हारी अठानी भन्छ, यो काँधमा लाउने परम्परागत हाम्रो पहिलेको रीतिरिवाजलाई बचाइराख्न, जगेर्ना गर्नको लागि हाम्रो छोरीचेलीहरूले यहाँ एउटा झोला, साथमा हारी, गहना यसरी भिर्नु भएको छ। ससानो जेन्जी बाबुहरूले पनि काँधमा भिर्नु भएको छ झोला, चिन्डो कम्मरमा भिर्नु भएको छ कसैले। है, यहाँ चारवटा ढोल यहाँ बजिरहेको अवस्था, गुन्जिरहेको अवस्था छ मित्रहरू। है, हाम्रो किराँत संस्कार संस्कृतिलाई जोगाइरहनुपर्छ, बचाइराख्नुपर्छ भन्ने खातिर हरेक सालको 6-6 महिनामा उँधौली उँभौली, मङ्सिरे पुन्हे र वैशाखे पुन्हे ताका फेरि नृत्य प्रस्तुत गरिन्छ। ससानो नानी बाबुहरू धेरै उत्साहित छन् अहिले हाम्रो संस्कार संस्कृति बचाउनको लागि। सबैले चेली नाचिरहेका छन्। ल। हातमा चम्रीको चमर अनि बजाउने हुर्रा, साथै झ्याम्टा ढोल गुन्जिरहेको छ। यो जङ्गल, घना जङ्गलको बिच भागदेखि अलिक केही पर यसरी चाहिँ सुरिलो सुरिलो देख्नु भएको छ रुख बोट बिरुवाहरू। यो सखुवाको हो, सबै यहाँ टोटल्ली सखुवाको छ। ल हेर्नुहोस्, ढोल र झ्याम्टाको सुरताल यस्तो मिलेको छ, यति राम्रो गुन्जिरहेको छ। अब आगामी जेठ 2 गते फाइनल हुनेछ सप्तरङ्गी पार्कमा, धरानको 17 स्थित सप्तरङ्गी पार्कमा चाहिँ कम्पिटिसन हुँदैछ। अहिले चाहिँ वडा नम्बर 5 र 6, धरान वडा कार्य समिति 5 र 6 का किराँत यायाखा, यो चाहिँ 2060मा दर्ता भएको। मसिना 5-6 वर्षको, 6-7 वर्षका नानी बाबुहरू पनि यहाँ सामेल हुनुभएको छ। अनि यहाँ वडा नम्बर 17ले यहाँ स्वागत स्वरूप यहाँ तयारी सगुन लिएर आउनु भएको छ। यहाँ सामानहरू फेटा खोजिँदैछ। वडा नम्बर 5 र 6। दुईटा झन्डा र सबैजना होसियार, हातमा चम्रीको चमर र झ्याम्टा ढोलसहित यहाँ आफ्नै तालमा गीत गाउँदै आउनु भएको छ। अब एकैछिन आफ्नो 5 र 6को निश्चित स्थानमा गएर नृत्य प्रस्तुति हुनेछ। वडा नम्बर 5 र 6 का टोली टिम नृत्य प्रस्तुति गर्नलाई यहाँ आगमन हुँदै हुनुहुन्छ। अब वडा नम्बर 17 का कलाकार नानी बाबुहरूले चाहिँ स्वागत स्वरूप ढोल झ्याम्टा र चम्मर हल्लाएर ढोल झ्याम्टा बजाई गीत गाउँदै स्वागत गरिरहनु भएको छ। ल है, ल है, ल है, ल। हाम्रो किराँती संस्कार संस्कृति यहाँ धुमधामले नाच्दै आउँदै आइरहनु भएको छ। है, विश्वभरिबाट हेरिरहनुहुने मित्रजनहरू, हाम्रो किराँत समुदायका कलाकार नानी बाबुहरू आउँदै हुनुहुन्छ। ल है, वडा नम्बर 5, 6 का टोली टिमका अग्रजहरूले चाहिँ सुकुलुङ तिनचुलालाई हार्दिक नमन गर्दै ढोग्दै अब परिक्रमा गरेर आफ्नो निश्चित स्थानमा गएर सिली नाच्नुहुनेछ। हजुर हजुर, सेवा। वडा नम्बर 5 र 6 का कलाकारहरू धेरै हुनुहुँदो रहेछ, अधिक मात्रामा र धेरै चाहिँ अन्डर 15, 20 अन्डरका धेरै नानी बाबुहरू हुनुहुँदो रहेछ। ल। वडा नम्बर 5 र 6 का ग्रुप यहाँ घन्किरहेको छ। ढोल र झ्याम्टाको तालमा यति साना साना नानी बाबुहरू यति उत्साहको साथ नाच्दै हुनुहुन्छ। ल है मित्रहरू, नाच्नुको लागि यो रुखहरूले पनि अलिकति असहज भएको अवस्था छ। ल हेर्नुहोस्, निकै गतिलो ग्रुप रहेछ है मित्रहरू।